जस्ट व्यापार गरेर आइरहेको छु। जस्ट मेरा दोस्तलाई पनि मैले भेटेँ अनि एकदम खुसी लागेको छु। मैले चाहिँ होइन 500को चस्मा किनेर हालिदिइरहेको छु। अनि देख्न सक्नुहुन्छ एकदम ओभर रमाइलो छ, वेदर पनि शीतल छ। अनि शीतलले गर्दाखेरि मेरो व्यापार चाहिँ एकदम डाउन भइरहेको छ, कम भइरहेको छ।
साथीभाइहरू, त्यो चाहिँ हाम्रो सब हाम्रै गाउँको दाइहरू थियो। अनि टक्कसँगले मैले चाहिँ भ्लगमा पनि देखाउन भन्नुभयो, देखाएन। अनि हाम्रो अङ्कल दामी भइसकेको छ साथीभाइहरू। टक्कसँगले हाम्रो अङ्कलसँग पनि कुकुरले पनि साकेला मनाउँछ साथीभाइहरू। साकेला जाने भइयो, हामी चाहिँ आज साकेला जान्छौँ साथीभाइहरू। साकेला। हेलो एन्ड नमस्कार साथीहरू, welcome back my new vlog. So सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र म फेरि पनि तपाईँको लागि न्यू डेमा न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। टक्कसँगले आज चाहिँ कति त्यो गाउँघरतिरको त्यो मकैहरूको त्यो बिउ राखेको के के भिडियो देखाउनु। आज चाहिँ टक्कसँगले उधौलीको उभौलीको चण्डीमा गइँदैछ यहाँ माथि। टक्कसँगले हाम्रो चाहिँ आज यहाँ माथि त्यो साकेला पार्क के पो माछापुच्छ्रे जङ्गलमा, माछापुच्छ्रे जङ्गलको त्यो हाइवे छेउमै हुँदैछ, खाखोला छेउमा। अनि टक्कसँगले आज चाहिँ हामी गइँदैछ त्यहाँ माथि चण्डीमा। सो हामी चाहिँ अब जानेछौँ। टक्क म चाहिँ नवीनको घरबाट भ्लग थाल्छु, उसले पनि गर्दैछ। अनि उसँग चाहिँ म जान लागेको छु साथीभाइहरू। आज चाहिँ म चाहिँ कस्तो अवस्थामा जाँदैछु त, अब अरूले चाहिँ टक्कसँगले त्यो नयाँ नयाँ जुत्ताहरू नयाँ नयाँ लुगा लगाएको हुन्छ। मैले चाहिँ टक्कसँगले सस्तो मस्तो टी सर्ट अनि त्यसपछि यस्तो ट्र्याक चाहिँ यहाँ मैले देखाएको थिएँ मेरो रूप रङ कस्तो छ साथीभाइहरू। यहाँ हेर्नुहोस्, यहाँ देखा टक्कसँगले म चाहिँ यस्तो फिते चप्पल लाएर जाँदैछु होइन। अनि कपाल सपाल यहाँ देखा त कपाल सपाल नि काटेको छैन। टक्कसँगले यो म काटेँ भने चाहिँ सेम गरिमा एन्टरटेनमेन्ट जस्तो काट्छु अलिक पछि भिडियोमा देखाउनको लागि। अनि यो कपाल सपाल पनि मेरो चाहिँ काटेको छैन, एकदम तरिकाले यस्तो व्यवस्थित तरिकाले जाँदैछु म चाहिँ साथीभाइहरू टक्कसँगले। अनि अहिले हामी चाहिँ साकेलामा गएपछि तपाईँहरूलाई देखाउँछौँ हाम्रोमा चाहिँ ठाउँ कस्तो छ। त्यहाँ चाहिँ अहिले एकदम त्यो साकेलाको त्यो डम्फूहरूको के अरे डम्फू भन्नु लाग्छ त्यो ढोलकहरूको, अनि त्यसपछि त्यो अरू के के को नक्साहरू फोटो खिच्ने। अनि त्यो के भयो त्यो किराँतीको राजा होइन हौ, त्यो एउटा एलम्बर कि के छैन, यलम्बर कि के छ हौ, हो त्यसको त्यो पिक्चरहरू के के अनि त्यो कुविन्डो के के को ठुल्ठुलो हो जस्तो मूर्तिहरू पनि राम्रो राम्रो बनाएको छ, तपाईँहरूलाई म देखाउने छु। त्यो कुविन्डो अनि त्यो हलो जुवा अनि त्यसपछि के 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 टर्नै छ क्या साथीभाइहरू। अनि त्यसपछि म तपाईँहरूलाई त्यो देखाउने छु आजको चण्डी चाहिँ त्यहाँ कस्तो छ, बबालवाला होला, स्पेसलवाला। आज चाहिँ म चाहिँ पब्लिकको अगाडि नडराइकन मजाले भिडियो गर्ने छु। अरू बेला चाहिँ मलाई पब्लिकको अगाडि एकदम कस्तो कस्तो भने लाज लागेर आउँछ कि मलाई चाहिँ। टक्कसँगले पब्लिक अगाडि बोल्न अलिकति मान्छेहरू धेरै भएको ठाउँमा गएपछि बोल्न लाज लाग्ने, अनि मोबाइल सबै बन्द गरिदियो। अनि फेरि खुला ठाउँमा निक्ल्यो स्याल जस्तो, फेरि त्यहाँ करायो। त्यही भएर आज चाहिँ म पब्लिकको अगाडि बोल्छु हेर्नु साथीभाइहरू। टक्कसँगले भ्लग बनाउँदै बनाउँदै टक्क फिते चप्पलमा त्यही पनि मलाई कति मान्छेहरूले चाहिँ यसो हेर्छ होला, ए यो मुली कताबाट आएको बेकारमा यो सस्ता मस्ता मोबाइल छोडेर क्यामेरा गर्छ भने त ए त्यो मुली छोड्दै कुरा त्यसो सुन्नु हुँदैन कि साथीभाइहरू, सब हेप्ने होच्याउने हुन्छ। तर म चाहिँ टक्कसँगले आएर चाहिँ यत्तिकै अवस्थामा भ्लग गर्दै गर्दै हाम्रो साकेला हेर्न जाँदा थियो। सो सबैलाई ह्याप्पी साकेला, उधौली हो कि उभौली, अब यो भनेको नेपालको अल सबैतिरै मनाइने चाडपर्व हो नि त। त्यही भएर टक्कसँगले आएर चाहिँ साकेला कस्तो हुन्छ हेर्नु होला साथीभाइहरू। हामी दुई भाइ मात्रै जाँदैछौँ, त्यही पनि कता भने जङ्गलको बाटो, अब बाटो बाटो हिँड्दाखेरि अलिकति लाज त के हुनु, बाटो बाटो के जानु, अब यस्तो घाम पनि छ। फेरि हाम्रो उदयपुरमा घामै यस्तो अलिक ओझेल ओझेल छ, र पनि 32 डिग्री देखाइरहेको छ हौ लोकेसनमा। त्यही पनि हामी लागिरहेको साथीभाइहरू टक्कसँगले जाँदैछौँ। हेर्नु होला मेरो भिडियोमा इन्जोय गर्नु होला। खासै राम्रो कन्टेन्ट त बनाउनु सक्दिनँ, त्यही पनि यसो हेरिदिनु होला टक्कसँगले। हामी चाहिँ जाँदैछौँ। हाम्रो चाहिँ अगाडि यस्तो क्या जङ्गलको बाटो घुम्दै घुम्दै अनि हाम्रो कुकुर पनि फेरि हामी जहाँ होइन त्यहीँ छ फेरि कुकुर पनि, कुकुरले पनि साकेलै मनाउनु खोज्दैछ। अब साकेलामा अरूको कुकुर्नीहरू नै आएको हुन्छ, त्यहाँबाट कुकुर पनि इन्जोय गर्न जाँदैछ साथीभाइहरू। हाम्रो कुकुर अगाडि देख्न सक्नुहुन्छ, ऊ पुछारो ठाडो पारेर कुद्दैछ। साथीभाइहरू साकेला जाने भइयो, हामी चाहिँ आज साकेला जाँदैछौँ साथीभाइहरू, कन्टेन्टको लागि साकेला। कुकुरले पनि साकेला मनाउँछ साथीभाइहरू, कुकुरले नि साकेला मनाउन जाँदैछ साथीभाइहरू। पानी आउन लागेको छ, हामी चाहिँ साकेला गइँदैछ जङ्गलको बाटो, सफारीको बाटो। टक्कसँगले कुकुर पनि अब भिज्छ अनि ऊ कुद्दैछ, ऊ कुद्दैछ। टक्कसँगले हामी साकेला जङ्गलको बाटो गइँदैछ सफारी। अब चाहिँ यहीँ माथि हो, टक्कसँगले पुगिन्छ। अनि आज साकेलाको माहौल चाहिँ कस्तो छ टक्क देखाउने छु म। ओ छिटो आइज है। ए नवीन अलिकति लोसो गर्दैछ कि, पछाडि आउँदैछ साथीभाइहरू। टक्कसँगले भन्छ। अस्ति म यहाँ त्यो जङ्गलमा नि सखुवाको घाँस काट्न आएको थिएँ होइन। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो माछापुच्छ्रे अङ्कलको, ए माछापुच्छ्रे जङ्गलको वनको अध्यक्ष त्यो हाम्रो अङ्कलले चाहिँ मलाई यही जङ्गलमा यो अगाडि यहाँभन्दा अलिकति परतिरको भित्र म चाहिँ सखुवाको घाँस काट्दै थिएँ। अनि म चाहिँ सखुवाको घाँस काट्दै थिएँ टक्कसँगले। अनि त्यसपछि ठ्याक्कै सखुवाको घाँस काटेर म डालाडुली घाँस झारेर मात्रै भुइँमा झरिरहेको थिएँ, भुइँमा झर्न लागेको थिएँ। पछाडिबाट ओइ भन्नु टक्कसँगले ओइ भन्ने बित्तिकै यसो हेरेको वनको अध्यक्ष। मलाई अहिलेसम्म कहिले वनपालेले पक्रेको थिएन नि त। अनि डाइरेक्ट अध्यक्षले पक्रिराखेर त त्यो हतियार तल झारेर त्यहाँ छिटो भुइँमा झार भन्नुभयो। म खुरेर बाँदर जस्तो झरेँ। अनि त्यसपछि झरिसकेपछि त्यहाँ हतियार भुइँमा राख भर्ती। अनि त्यसपछि 25चोटि उपदेश गर भन्यो। मेरो पाला तुई केही नगरिकन सरासर 25चोटि उपदेश पनि गरेँ। अनि गरिसकेपछि सिरुवाले कुट्नु खोज्नुभयो, तर पनि कुट्नु भएन। अनि टक्कसँगले त्यो हतियार यहाँ थिएँ, त्यो मेरो फोन नम्बर राख अनि तेरो बाउलाई भोलि अफिसमा पठाइदिए वन अफिसमा भन्नुभयो। अनि टक्कसँगले मैले चाहिँ हुन्छ अङ्कल भनेर उसको नम्बर पनि टिपेर राखेँ। अनि उसको होइन उहाँको नम्बर पनि टिपेर राखेँ। अनि टक्कसँगले भोलिपल्ट बुवालाई पठाइदिएको। अनि मेरो चाहिँ अनि उहाँ वन अफिसबाट हतियार पनि आएको थिएन। त्यहाँनिर के कति शुल्क तिर्नुपर्छ त्यो मलाई थाहा थिएन। लगभग एक हप्ता जति भयो। यहीँ पर हो, उयो भित्रपट्टि हो, तिनीहरू हो। अनि त्यो घाँस पनि घर लानु दिनु भएन मलाई, घाँस पनि घर लानु दिनु भएन। अनि टक्कसँगले त्यो अङ्कलले चाहिँ अबदेखि यस्तो घाँसहरू नकाट्नु यहाँ त भन्नुभयो। त्यही भएर तपाईँहरू मेरो यो गाउँ नजिकबाट कसले मेरो भिडियो हेर्नुहुन्छ सकेसम्म सखुवाको घाँस नकाटिदिनु होला। टक्कसँगले अब सखुवाको बिरुवाहरू पनि बढ्छ होइन, अब कस्तो काटिन्छ भने यस्तो टुप्पै नराखिकन काटिन्छ क्या ऊ। ए हो, यस्तो सखुवाको बिरुवाको टुप्पै नराखिकन काटिन्छ। अनि त्यस्तोमा चाहिँ अब त्यस्तो चाहिँ गर्नु हुँदैन बोट बिरुवालाई। मैले नि काटेको हो, गल्ती त गरेको, त्यही पनि तपाईँहरू पनि अबदेखि नगरिदिनु होला। नजिकबाट वा टाढाबाट हेर्नुहुँदैछ भने बोट बिरुवाको संरक्षण गर्नु होला साथीभाइहरू, त्यही भन्न चाहन्छु। टक्कसँगले मैले नराम्रो चाहिँ भनेको थिएन, राम्रै भनेको। टक्कसँगले त्यति चाहिँ गरिदिनु होला संरक्षण। बोट बिरुवा बरु मुनि मुनिको अरू घाँस काट्नु होला, सखुवा चाहिँ नकाट्नु होला। सखुवा भनेको चाहिँ एकदम एउटा बिरुवा बराबर एउटा एसीको जति हावा दिन्छ अरे क्या, त्यही भएर बोट बिरुवा एकदम संरक्षण गरौँ। फाइनली साथीभाइहरू जङ्गलको बाटो 10 मिनट जति कुदेर हिँडेर पनि हामी चाहिँ टक्कसँगले हाइवेमा आइसक्यो, हाइवेमा आइसक्यो साथीभाइहरू। टक्कसँगले दामीवाला स्पेसलवाला ऊ पर हो साकेला चाहिँ साथीभाइहरू, हामी साकेला पुग्न लाग्यौँ, टक्क जाँदैछौँ। सो फाइनल्ली हामी चाहिँ टक्कसँगले साकेला पनि आइसक्यो। टक्कसँगले हामी चाहिँ अहिले साकेला पनि आइसक्यो। यी पर हुँदैछ साकेला चाहिँ टक्कसँगले। आज चाहिँ यहाँ गाडीहरू बाटो पनि एकदम भिड रहेछ, दामीवाला। टक्कसँगले हाइपहरू पनि कुदिरहेछ साथीभाइहरू। टक्कसँगले अगाडि चाहिँ एकदम बसमा कहाँ कहाँ पारीबाट चक्करघटीदेखि उता विराटनगर कता कता झुम्का इटहरी सबतिरबाट चाहिँ गाडीमा रिजर्भ रिजर्भ मान्छेहरू आएको छन्। स्पेसल एकदम दामीवाला छ साथीभाइहरू। टक्कसँगले एकदम माहौल छ। आज खासै मैले बोलेको नि सुनिँदैन होला। टक्क मान्छेहरू छन् एकदम। टक्कसँगले पानीको पनि थोपा थोपा चुन्नु थालिसक्यो साथीभाइहरू। हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। त्यसो गर्दा थमेलको लागि यस्तो टाइप दामी छ साकेलाको माहौल चाहिँ टक्कसँगले
त्यो उयो पिरपिरे भयो त्यो।
दामी छैन काका। साथीभाइहरू टक्कसँगले हामी चाहिँ अहिले चण्डीभित्र पनि प्रवेश गर्ने भयौँ। काका नबिने म टक्कसँगले हामी चाहिँ प्रवेश हान्दैछौँ चण्डीतिर। यहाँनिर चाहिँ टक्कसँगले welcome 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 लेखेको छ। भित्र चाहिँ एकदम माहौल चाहिँ कडा छ टक्कसँगले। यहाँबाट चाहिँ हामी छिर्ने welcome लेखेको छ साथीभाइहरू।
स्वागत लेखेको छ होइन, welcome लेखेको छ।
के welcome सेवा लेखेको छ होइन साथीभाइहरू। टक्कसँगले यहाँको माहौल चाहिँ कस्तो छ भन्दाखेरि नि एकदम व्यवस्थितवाला। किराँत राई योक्खा। नवीन सर कस्तो छ अरे माहौल? एकदम कस्तो छ भने एकदम यहाँ चाहिँ दामीवाला छ। कस्तो भने टाउको दुखाउने खालको छ क्या साथीहरू। यहाँको चाहिँ माहौल टक्कसँग दामीवाला छ। यतापट्टि चाहिँ रोटेपिङ पनि हालेको छ, ऊ रोटेपिङ घुम्दैछ साथीभाइहरू। टक्क रोटेपिङ नवीन एक पच हान्दा दामीवाला पोच हानिस्। यहाँ चाहिँ कस्तो भने मैले क्यामेरामा बोलेको पनि सुनिँदैछैन कि यस्तोवाला रोटेपिङ। अनि त्यसपछि यतातिर चाहिँ सबै साकेलै साकेला छ साथीभाइहरू टक्कसँगले। ओ पार्टी
उता भित्रबाट यार बाटो छैन।
साथीहरू टक्कसँगले यतिर चाहिँ यहाँनिर पानी आउँदै फेरि जाँदै, पानी आउँदै हावा पानी आउँदै जाँदै गर्दैछ। अनि टक्कसँगले हाम्रो यतातिर चाहिँ यतातिर टक्कसँगले हाम्रो उहाँ पर सहत्र सरहरू चाहिँ टक्कसँगले यहाँ झगडा हुन्छ कि बा हानाहान हुन्छ कि भनेर टक्कसँगले रुङ्नलाई गार्डहरू बस्नुभएको छ टक्कसँगले यहाँ। अनि यता चाहिँ रोटेपिङ, अनि यतातिरको माहौल चाहिँ यस्तो छ है टक्कसँगले। यतातिर रोटेपिङ यस्तो छ। अनि टक्कसँगले उता मान्छेहरू चाहिँ आएको आएकै गएको गएकै छन्। टक्कसँगले हामी चाहिँ बिचतिर हिँड्न पनि टाउको दुखाइ झ्याउ छ, ड्याम कि ड्याम ड्याम कि ड्याम ढोल कुटेको कुटेको गर्छन्। अनि टक्कसँगले यहाँ चाहिँ हाम्रो चाहिँ हेरिरहेको छ मजाले। क्यामेरामा त त्यति साह्रो के देखाउनु पर्छ र, देखाउनै पर्दैन। यतातिर केटाकेटी घुम्दैछन्, घुम्ने ठाउँ छ। अनि यहाँनिर रोटेपिङ खेल्नलाई रोटेपिङ टक्कसँगले, यहाँनिर डाइस खेल्नलाई डाइस छ। भर्खर पानी आएर यहाँ चाहिँ डाइस रोकेको छ। टक्कसँगले डाइस पनि खेलाउँदै थिएँ। एकी दुकी झन्डा मुन्डा तिर्का चौका के के हो साथीभाइहरू टक्कसँगले। टक्कसँगले अगाडिको चाहिँ यस्तो छ साथीभाइहरू। टक्कसँगले साकेला पनि आयो, हामी चाहिँ साकेला पनि आएको छ। नवीनले क्यामेरा गर्दैछ यो फिते चप्पलमा टक्कसँगले। अनि हामी चाहिँ टक्क साकेला आयो, सबैतिर चारैपट्टि ढोलहरू ड्याम डुम ड्याम डुम कुट्दैछन्। अनि हामी चाहिँ यहाँ ओर आएर बसिरहेको छौँ चुपचाप। मान्छेको बिचमा हिँड्नको लागि चाहिँ एकदम लाज भएछ नि टक्कसँगले। हामी चाहिँ बसिरहेको छौँ यहाँनिर टक्कसँगले, यस्तो हुल्यामा बसिराखेको छ आफू त टक्कसँगले। साथीभाइहरू टक्कसँगले पानी आएर चाहिँ यो रोटेपिङको मान्छेहरू सब ओर्लेर आफूतिर बाटो लाग्यो नि त भर्खर। अनि त्यसपछि उहाँ चाहिँ हेर्नु होला, त्यो एउटा काले केटा बसिरहेको छ नि, उयो हो, त्यो एउटा काले केटा बसिरहेको छ टक्कसँगले। त्यो चाहिँ किन बसिरहेको छ भन्दाखेरि नि कुन चाहिँ मुर्गा भेटिन्छ र त्यसलाई चढाएर पैसा खाउँला भनेर बसिरहेको छ टक्कसँगले, हेर्नु होला। अनि ऊ रोटेपिङ चाहिँ खाली छ, एउटा मान्छे छैन, सबै खाली छ। अनि त्यसले चाहिँ कुन चाहिँ मान्छे आउला र हालौँला भनेर ऊ रुँगेर बसिरहेको छ। तिनीहरूले चाहिँ कस्तो भने पानी आएर पनि छोड्दैन कि मान्छेलाई जबरजस्ती हालेर पनि घुमाउँदैछ अघि चाहिँ। अनि हामी चाहिँ घुम्दैनौँ पनि चढ्दैनौँ पनि, फोकटमा पैसा फालिँदैन, बरु 100 रुपियाँको त चटपटे पानीपुरी हानिन्छ। तर त्यसमा घुम्नु पनि एक्सपिरियन्स राम्रै हो। तर टक्कसँगले हामी चाहिँ अलि घुमेको छैन। टक्क साकेलाको माहौल नि एकदम बबाल छ। सहत्र दाईहरू नि यता परिवार भएको छ। अनि हाम्रो नवीन सर, त्यसपछि टक्कसँगले उहाँ काका टक्कसँगले बस्नुभएको छ। अनि उहाँ गाडीहरू घुम्दैछ। रोटेपिङमा पनि मुर्गा नभेटिएर टक्कसँगले खाली घुमाइरहेछ बच्चाहरूले, मुर्गा नभेटेर माथि बसिरहेछ ऊ त्यो कालो कालो झन्डी मुन्डी पाना जुत्ती साथीभाइहरू टक्कसँगले यहाँ चाहिँ उनीहरू 1000 रुपियाँ बनाएको छ। कसैले पारे त हेर्नुहुन्छ अरे लाइभ भिडियो। साथीभाइहरू टक्कसँगले चण्डीको माहौल चाहिँ एकदम दामी बबालवाला छ।
र यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि भागलपुर पारवाङ चोकको साकेला सिमी टिमका।
साथीहरू टक्कसँगले म चाहिँ कुल्फी बेच्न नि आइसकेँ टक्कसँगले यहाँनिर। टक्कसँगले म चाहिँ हाम्रो एसएम भ्लगको कुल्फी पसलमा आएको छु कुल्फी बेच्नको लागि साथीभाइहरू टक्कसँगले।
यहाँनिर जस्ट व्यापार गर्न आइरहेको छु। जस्ट मिलन दोस्तलाई पनि मैले भेटेँ अनि एकदम खुसी लागेको छु। मैले चाहिँ होइन 500को चस्मा किनेर हालिदिइरहेको छु। अनि देख्न सक्नुहुन्छ एकदम ओभर रमाइलो छ। वेदर पनि शीतल छ। अनि शीतलले गर्दाखेरि मेरो व्यापार चाहिँ एकदम डाउन भइरहेको छ, कम भइरहेछ। अनि तपाईँहरू सम्पूर्ण हेर्नुभएको होला, तपाईँहरूलाई एकदम धेरै माया, thank you so much भन्न चाहन्छु। अनि मिलन दोस्तको फ्यामिलीले चाहिँ मलाई पनि सपोर्ट गर्नु पऱ्यो होइन। एसएम भ्लग 010मा ट्याङ्ग गरेर सब्सक्राइबर हानिदिनु पऱ्यो। ल त्यो गाइज होइन, वेल रमाइलो छ होइन। आज चाहिँ साकेला मेला हो, तपाईँलाई थाहा छँदैछ। चण्डी भनौँ न, गाउँघरतिर चाहिँ चण्डी भन्छ होइन। साकेला मेला एकदम रमाइलो छ, ल पारा गाइज होइन, एकदम बबाल रमाइलो छ।
भयो भयो।
हो कस्तो गाइज लुक्स हेर्नु न, लुक्स भिडनभन्दा त कम छुइनँ नि हो, लुक्स हेर्नुहुन्छ बबाल छ होइन गाइज। त्यही हो, मिलन दोस्तलाई म देखाइदिन्छु ल। मिलन दोस्त चाहिँ यता छ, अनि उसले चाहिँ भ्लग आइदिएर आएर रहेछ। सोल्टा सोल्टिनीहरू देख्न सक्नुहुन्छ होइन, यो पर्छ। अनि आजको दिनमा चाहिँ होइन सोल्टिनीहरू चाहिँ रोजी रोजी लाएर पाइन्छ, किनकि म चाहिँ व्यापार गरिरहेको छु। व्यापार गर्नको कारणले मैले सोल्टिनीहरूलाई जिस्काउनु पनि जान पाएको छैन। ठिकै छ। यस्तो वाइल्ड रमाइलो भइरहेको छ कि गाइज होइन, ओभर धेरै रमाइलो छ। अनि के भन्न चाहन्छौ त अब होइन, मलाई भेटिगयो।
साथीभाइहरू टक्कसँग चाहिँ मैले भ्लग बनाउँदै हिँड्दा एसएम भ्लगलाई पनि भेटेँ साथीभाइहरू। टक्कसँगले उसले चाहिँ मलाई अब सपोर्ट गरिरहेको छ कि, त्यही भएर उसलाई नि मैले सपोर्ट गर्नुपर्ने हुन्छ।
ल एकदम धेरै सपोर्ट गर्नु होला मिलन दोस्तलाई चाहिँ। के अरे तिम्रो च्यानलको नाम?
मिलन तामाङ
मिलन तामाङ सर्च गर्नुभयो आइहाल्छ। अनि वाइल्ड रमाइलो छ। अहिले चाहिँ अब रात परिसक्यो, मैले पनि भ्लग बनाउँथेँ गाइस होइन, ओभर मेरो चाहिँ यहाँ व्यापार फेरि होइन, अब यताउति हेर्नु पऱ्यो नि त, अनि त्यस कारणले मैले चाहिँ भ्लग बनाइनँ। ल ठिकै छ गाइस, ल मिलन दोस्तलाई अब मैले क्यामेरा दिएँ। अब जति पनि भन्नु अब उहाँले नै भन्नुहुन्छ ल तपाईँलाई। त्यो गाइस देखाइदियो होइन सिनेमाटिक।
साथीभाइहरू टक्कसँगले मैले चाहिँ हाम्रो गाउँको एउटा फुपूले सहयोग गर्नुभयो। टक्कसँगले मलाई चाहिँ यो सेल्फी स्टिक दिनुभएको छ। टक्कसँगले यो चाहिँ मैले सेल्फी स्टिक लिइसकेको छु। अनि योबाट भ्लग कस्तो आउँछ हेर्नु होला साथीभाइहरू। टक्क यो फुपूले चाहिँ मलाई दिएर धर्मै गर्नुभयो आजको लागि चाहिँ। टक्क म चाहिँ योबाट सेल्फी स्टिक गर्छु। टक्कसँगले यसको चाहिँ यहाँ रिमोट पनि छ। अनि यहाँबाट म चाहिँ एकदम दामी भ्लग स्पेसलवाला बनाउने छु टक्क साथीभाइहरू, दामीवाला कस्तो छ हेर्नु होला, म क्या दामी बनाउने छु भ्लग अब स्टिकबाट। साथीभाइहरू टक्कसँगले मलाई चाहिँ हाम्रो गाउँको फुपूले एउटा सेल्फी स्टिक पनि दिइसक्नु भयो। अनि टक्कसँगले म चाहिँ त्यहीबाट भ्लग थालेछु। टक्कसँगले नबिर्सनु। दामी आउँदैन, दामी आउँदो रहेछ साथीभाइहरू। टक्कसँगले मेरो चाहिँ भ्लग कस्तो आउँछ सब त्यो म चण्डीहरूतिर डुलेर देखाउने छु के कस्तो आउँछ हेर्नु होला साथीभाइहरू टक्कसँगले। साथीभाइहरू यो चाहिँ हाम्रो सब हाम्रै गाउँको दाइहरू हो। अनि टक्कसँगले म चाहिँ भ्लगमा पनि देखाउनु भन्नुभयो, देखाएँ। टक्कसँगले लाएँ। साथीभाइहरू क्या यहाँ सेम छ क्या, यो कसले बनाएको होइन यो पिक्चर हो, क्या दामी सेम देखिन्छ क्या। टक्कसँगले यहाँ घरहरू अनि त्यसपछि यो जङ्गलहरू क्या दामी देखिन्छ क्या, टक्कसँगले दामी देखिन्छ। दामी फोटो आयो काले कोच। टक्कसँग चण्डी लागिसक्यो साथीभाइहरू। टक्कसँगले चण्डी पनि उठिसकेको, उधौली कि उभौली टक्कसँगले हेर्नु होला।
सिङ्गल खिच न फेरि सिङ्गल खिचेको रहेन क्या ओइ ल त सिङ्गल खिचेको रहेन।
साथीभाइहरू टक्कसँगले चण्डी पनि उठिसक्यो, टक्कसँगले देख्न सक्नुहुन्छ चण्डी पनि उठिसक्यो। अनि टक्कसँगले हामीले चाहिँ यहाँ फोटो खिच्न लागेको छौँ। किराँत राई यायोगका धार्मिक स्थल बेलाका नगरपालिका 9 रामपुर उदयपुर प्रदेश नम्बर 1। साथीभाइहरू टक्कसँग दामीवाला टक्क हाम्रो काका चाहिँ फोटो खिच्नुहुँदैछ एकदम दामीवाला। अनि त्यसपछि सबै अब चाहिँ साइकलहरू उठिसक्यो, ऊ सबै बाहिर निक्लिसक्यो, दामीवाला साइकल पनि उठिसक्यो।
ए छिटो छिटो
टक्कसँगले देख्नु सक्नुहुन्छ होला।
आऊ कान्छी
बब्बाल वाला आउँदैछ यार, दामी आउँदैछ क्या। टक्कसँगले के कस्तो लाग्छ साथीभाइहरू हेरिदिनु होला, दामी दामी। साथीभाइहरू टक्कसँगले आज चाहिँ एकदम दामी भयो चण्डी पनि। टक्कसँगले तपाईँहरूलाई के कस्तो लाग्यो? मेरो चाहिँ भिडियो खासै लामो चाहिँ बनाउन पाएन, ठिक्क ठाउँ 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 जोडेर क्लिप क्लिप छोटो बनाएँ टक्कसँगले। अनि यतिर चाहिँ कस्तो भने टक्कसँगले अब चाहिँ चण्डीमा मान्छेहरू नि हटिसकेको छ साथीभाइहरू, दामी होला।
साथीभाइहरू टक्क मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।
यसको च्यानलमा पनि सब्सक्राइब हानिदिनु होला। टक्कसँगले दामीवाला छ आज चण्डी चाहिँ बबालवाला भएको छ। टक्कसँगले यतातिर दामी भएको छ, एकदम दामी बब्बालवाला भएको छ। अनि टक्कसँगले साथीभाइहरू टक्कसँगले आजको भिडियो चाहिँ यति नै। कृपया के कस्तो लाग्छ हेरेर लाइक सेयर कमेन्ट हानिदिनु होला, साथै सपोर्ट गरिदिनु होला। टक्कसँगले धेरै धेरै माया गरिदिनु होला मेरो भिडियोमा। कृपया के कस्तो लाग्छ टक्कसँगले धेरै लामो त हुँदैन, त्यही पनि टक्कसँगले दामीवाला एकदम स्पेसलवाला बनाइदिनु होला भनेर म भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यिनीहरू म इन्ड गर्न चाहन्छु साथीभाइहरू टक्कसँगले। अनि त्यसपछि आजको भिडियो चाहिँ यति नै हो भनौँ न। अनि त्यसपछि के कस्तो लाग्छ हेरेर लाइक एन्ड सब्सक्राइब घन्टीमा टङ्ग्र्याङ्ग दबाउनु होला साथीभाइहरू।